नमस्कार, केटिएम खबर.कमको स्थलगत सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म गोकर्णेश्वर नगरपालिका वडा नम्बर 6 बौद्ध पिपलबोटमा रहेको कान्तिपुर एकेडेमी हाई स्कुलको प्राङ्गणमा आएको छु र कान्तिपुर एकेडेमी हाई स्कुलले आजबाट साताव्यापी रूपमा खेलकुद सप्ताह सुरु गर्दैछ र सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ कान्तिपुर एकेडेमी हाई स्कुलका फाउन्डर प्रिन्सिपल बाल कुमार गुरुङ सर। अब क्रममा उहाँसँग कुराकानी गर्छु। बालकुमार सर, यहाँलाई स्वागत छ।
धन्यवाद श्यामजी।
अब केही समय पश्चात औपचारिक उद्घाटन गर्दै हुनुहुन्छ खेलकुद सप्ताहको, कसरी गर्दै हुनुहुन्छ, को कसलाई निम्ता गर्नुभएको छ सर?
आज हामीले यो सदा वर्ष चाहिँ विद्यार्थीहरूको अन्तर्निहित प्रतिभालाई उजागर गर्न, उहाँहरूको चाहिँ आन्तरिक क्षमतालाई अभिवृद्धि गर्न, विकास गर्नको लागि, व्यक्तित्व विकासको लागि चाहिँ आवश्यक पर्ने क्षमताहरूको विकास गर्नका लागि यो खेलकुद सप्ताह आयोजना गरिएको छ र हरेक वर्ष हामीले गर्दै आएका छौँ। यही क्रममा यो वर्ष पनि यसलाई आयोजना गरिएको हो। केही समय पश्चात हामी यसको औपचारिक उद्घाटन मार्फत आजको कार्यक्रमलाई सुरु गर्दैछौँ। आजको कार्यक्रममा हामीले प्रमुख अतिथिको रूपमा नेसनल प्याप्सनका राष्ट्रिय अध्यक्ष ऋतुराज सापकोटा सरलाई आमन्त्रण गरेका छौँ। त्यस्तै विशेष अतिथिको रूपमा हामीसँग गोकर्णेश्वर नगरपालिका शिक्षा विभागका प्रमुख नारायण काजी काशी सेवा सर हुनुहुन्छ। त्यस्तै गरी गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 6 का वडा अध्यक्ष रमेश अर्याल, हाम्रो नेसनल प्याप्सन जिल्ला समिति काठमाडौँका अध्यक्ष विष्णुप्रसाद पराजुली लगायत विभिन्न चाहिने विद्यालयका प्रिन्सिपलज्यूहरू आजको कार्यक्रममा उपस्थित हुनुहुन्छ।
अब आजबाट खेलकुद सप्ताहको औपचारिक उद्घाटन गर्दै केही समय पश्चात खेलकुद सप्ताह सुरु हुँदैछ, विद्यार्थीहरूको एक्साइटमेन्ट कस्तो पाइरहनु भएको छ सर?
अत्यन्त यो हामीले जुन खेलकुद सप्ताहको चाहिँ कार्यक्रम घोषणा गऱ्यौँ, यसपछि विद्यार्थीहरूमा एउटा उत्साह छ। धेरै विद्यार्थीहरू, लगभग 605 विद्यार्थीहरू, 605 विधामा यहाँ कम्पिटिसन हुन्छ। 605वटा मेडलको लागि विद्यार्थी भाइ बहिनीले प्रतिस्पर्धा गर्नुहुनेछ। हामीले विभिन्न तहमा यो सेकेन्डरी लेभल, बिचको चाहिँ यो प्राइमरी लेभल, प्री प्राइमरी लेभललाई सबै तहका लागि फरक फरक गेमहरूको व्यवस्था गरेका छौँ। त्यो उमेर अनुसारको शारीरिक वृद्धि विकासका लागि, मानसिक वृद्धि विकासका लागि, यो सामाजिकरणलाई सहयोग पुर्याउने खालका ज्ञानवर्धक होइन खालका विभिन्न हामीले चाहिँ खेलहरू यसमा चाहिँ समावेश गरेका छौँ र विद्यार्थीहरूको अत्यन्त उत्साहजनक सहभागी छ।
कुन कुन खेल रहनेछन् सर विशेष गरी?
विशेष गरी हामीले सिनियर लेभलको लागि बोइजहरूको लागि बोइज फुटबल्स अनि चाहिँ गर्ल्स फुटबल, त्यसै जुनियर्स बोयहरूको लागि फुटबल, भलिबल, त्यस्तै यो टेबल टेनिस छ, खोखो, कबड्डी चाहिँ अनि रिले रेस जस्ता गेमहरू छन्। त्यस्तै यो मानसिक वृद्धि विकासका लागि चेस कम्पिटिसनहरू छ, अब म्याथमेटिकल रेसहरू छ। साना के अरे प्री प्राइमेरी तहका विद्यार्थीहरूको लागि पनि यो चाहिँ विभिन्न खालका चाहिँ नयाँ नयाँ किसिमका गेमहरू समावेश गरेर हामीले यो खेलकुद सप्ताहभित्र हामी सबै कार्यक्रमहरू गर्नेछौँ।
जम्मा कति खेल रहनेछन् सर?
गेम्स अल टुगेदर हामीले हेर्दाखेरि जम्मा 22वटा खेलहरू समावेश छन्।
अब विद्यालय स्तरमा यी र यस्ता कार्यक्रम किन आवश्यक छ जस्तो लाग्छ सर?
निश्चय नै यो खेल मार्फत विद्यार्थीहरूले धेरै कुराहरू सिक्नुहुनेछ। सामाजिकरणको एउटा महत्त्वपूर्ण अस्त्र भनेको चाहिँ यो गेम हो। खेलबाट चाहिँ अनुशासनमा बस्नुपर्छ, मर्यादामा बस्नुपर्छ, आफ्नो जिम्मेवारीलाई निर्वाह गर्नुपर्छ, आफ्नो उत्तरदायित्व वहन गर्नुपर्छ। यस्ता थुप्रै अत्यन्त व्यावहारिक ज्ञानहरू विद्यार्थीहरूले सिक्ने गर्छन्। सँगसँगै उनीहरूको शारीरिक वृद्धि विकास त हुने नै भइहाल्यो, मानसिक वृद्धि विकासमा नै यसले सहयोग पुर्याउँछ। आज हामीले चाहिँ संसारको इतिहास हेर्नु भने खेलको सुरुवात नै के छ भने एउटा मित्रताको लागि, आपसी सद्भाव, प्रेम सम्बन्ध विस्तारको लागि गरेको हामी इतिहासहरू भेट्छौँ। त्यसो भएर आजको सन्दर्भमा त झन् साह्रो यो चाहिँ आधुनिक युगमा, यो 21औँ शताब्दीमा जुन समाज एउटा कम्प्लिकेटेड अवस्थामा छ अनि एकदम डाइनामिक तरिकाले अगाडि गइरहेको छ, एकदम विविधीकरण बढेको छ, विश्वव्यापीकरण बढेको छ। यो सन्दर्भमा हामीले विद्यार्थी भाइ बहिनीहरूलाई हरेक कुरामा चाहिँ अपडेट राख्नका लागि, हरेक के अरे चाहिँ समयअनुसार आफूलाई चाहिँ केलाई साक्षात्कार गर्न सक्ने बनाउनका लागि चाहिँ यस्ता गेमहरू खेलाउनु जरुरी छ, जसले सामाजिकरणको उहाँहरूको चाहिँ जुन दायरालाई अत्यन्त फराकिलो बनाउन सहयोग पुर्याउनेछ।
अब अनिवार्य क्रियाकलाप अन्तर्गत हरेक वर्ष खेलकुद सप्ताह कान्तिपुर एकेडेमी हाई स्कुलले गर्दै आइरहेको छ सर। अब शिक्षा र खेलकुदको सम्बन्ध कस्तो रहेको, के भएको, अथवा यसलाई के ठान्नुहुन्छ सर यसको सम्बन्धलाई लिएर?
यो त खेलकुद भनेको त स्पोर्ट त यो one of the integral part of the education.
एजुकेसन ओभरअल सिस्टमभित्र धेरै कुराहरू पर्छन्, त्यसमा एउटा महत्त्वपूर्ण पार्ट खेलकुद हो। किनभने खेलका माध्यमबाट हामीले धेरै ज्ञान अभिवृद्धि गराउन सक्छौँ, सिकाउन सक्छौँ। अघि पनि मैले यहाँको समक्ष राखेँ। त्यसो भएको कारणले हामीले यो खेलकुदलाई एउटा चाहिँ शिक्षाको पाठ्यक्रमको एउटा अभिन्न अङ्गको रूपमा चाहिँ समावेश गरेर जानुपर्छ र हामीले गरी पनि राखेका छौँ। अन्यथा हामीले कोरा किताब मात्रै सीमित राख्यौँ भने बालबालिकाहरूले चाहिँ के छ भन्दाखेरि सबै कुराहरू सिक्नुहुन्न, त्यो एउटा बोरिङ पनि हुन्छ। खेल खेल्दै गर्दाखेरि रमाइलो पनि अनुभूति गर्छ, ज्ञान गुणका कुराहरू पनि सिकिन्छ, अनुशासनका कुरा पनि सिकिन्छ, सिपको वृद्धि पनि हुन्छ। अहिलेको एजमा हेर्नुहोस्, यो खेलेर विद्यार्थी स्थापित के अरे बालबालिकाहरू स्थापित हुन सक्छ, मानिसहरूले आफ्नो करियर बनाउन सक्छन् होइन। फुटबल खेलेर चाहिँ स्थापित हुन सक्ने अवस्था छ, अन्य खेलहरू खेलेर स्थापित हुन सक्ने अवस्था छ। त्यसो भएको कारणले हामीले यो पाठ्यक्रमको एउटा अभिन्न अङ्गको रूपमा चाहिँ खेलकुद कार्यक्रमलाई लानुपर्छ।
अब जो विजयी विद्यार्थीहरू हुनुहुनेछ खेलकुद सप्ताहबाट, उहाँहरूलाई कसरी पुरस्कृत गर्दै हुन्छ सर?
हामीले यो हरेक विधामा अघि मैले भने 605वटा मेडलको लागि हामी प्रतिस्पर्धा गराउँदैछौँ। यो चाहिँ विभिन्न प्रतियोगितामा विजयी हुने भाइ बहिनीहरूलाई हामी मेडल, विशेष ट्रफी, सेल र प्रमाणपत्रबाट सम्मानित गर्नेछौँ। यो चाहिँ खेलकुद सप्ताहको अन्त चाहिँ फ्राइडे हामी विशेष कार्यक्रम आयोजना गरेर सबै विद्यार्थीहरूलाई, विजयी विद्यार्थीहरूलाई चाहिँ पुरस्कृत गर्नेछौँ।
विद्यालय स्तरमा खेलकुद म कस्तो देख्नुहुन्छ सर यहाँ,
पछिल्लो समय अत्यन्त बढेको छ र हामीले गर्नुपर्ने हो। अझै नेपालको हामीले खेलकुदको इतिहासलाई हेर्दा, खेलकुदको अवस्थालाई हेर्दा के देखिन्छ भने कतिपय दुःख मान्नुपर्ने कुराहरू पनि छ राष्ट्रिय खेलकुदमा। सँगसँगै पछिल्लो समयमा हरेक चाहिँ खेलकुदको विधाहरूमा यो प्रगति हुँदै आएको हामी देख्छौँ, डेभलप भइरहेको हामी ट्रेन्डलाई देख्छौँ। अझै यसलाई एकदम विद्यालय तहको अन्तर्गत तल्लो तल्लो तहदेखि नै समावेश गरेर जाने भने एउटा हामीले राम्रो स्पोर्टम्यानहरू डेभलप गर्न सक्छौँ। खेलकुद क्षेत्रको एउटा समुन्नति र विकासमा चाहिँ एउटा महत्त्वपूर्ण योगदान दिन सकिन्छ। किनभने बालबालिकाहरू अथाह एउटा सम्भावनाको खानी हो, अथाह प्रतिभाको खानी हुन्छ बालबालिकाहरूसँग। त्यसो भएर उहाँहरूलाई उपयुक्त एउटा वातावरण दिन सकियो भने हजुरको चाहिँ हामीले चाहिँ जुनसुकै क्षेत्रमा पनि एउटा राम्रो चाहिँ एउटा चाहिँ योगदान दिन सक्छौँ, विकास गर्न सक्छौँ। त्यसले खेलकुद क्षेत्रको कुरा गर्दाखेरि धेरै खेल्ने विद्यार्थीहरू त स्कुलमै हुनुहुन्छ नि, स्कुल कलेजहरूमा त्यो खेलकुदको एउटा वातावरण बनाइसक्यो भने त्यहाँबाट हामीले राम्रो खेलाडीहरू उत्पादन गर्न सक्छौँ र एउटा राष्ट्रिय खेलकुदको विकासमा महत्त्वपूर्ण योगदान दिन सकिन्छ। त्यसैले खेलकुदलाई विद्यालय तहमा अनिवार्य एउटा अभिन्न पाठ्यक्रमको विषयको रूपमा चाहिँ समावेश लानुपर्छ। हजुरको यो टिचिङ मेथोलोजीमा पनि के छ भने खेलकुदलाई अत्यधिक रूपमा समावेश गर्नुपर्छ। जुन खेलकुदलाई समावेश गरेर हामीले मेथोलोजीहरू डेभलप गऱ्यौँ भने विद्यार्थी भाइ बहिनीहरूलाई त्यो कुनै पनि सिक्ने कुरामा गाह्रो हुँदैन कि हो, उहाँहरूलाई त्यस्तो के अरे डिफिकल्ट फिलिङ हुँदैन।
जुन अहिलेको आवश्यकता हो?
त्यसो भएको कारणले चाहिँ हामीले यसलाई समावेश गरेर लानुपर्छ। अहिलेको बदलिँदो समयमा, बदलिँदो परिवेशमा यसको अत्यन्त आवश्यक छ।
विद्यालय स्तरमा यी र यस्ता कार्यक्रम आयोजना गर्न सहज गाह्रो अवसर चुनौती के देख्नुहुन्छ सर यहाँ?
त्यो त डेफिनेटली चुनौती त छ। अब पहिलो कुरा त के छ भने हाम्रो यो काठमाडौँ भ्यालीमा अझै पनि काठमाडौँ भ्यालीमा मात्रै सबैतिर हेर्दाखेरि पर्याप्त खेलकुद मैदानहरू छैन। अनि खेलकुदसँग चाहिँ ज्ञान भएका चाहिँ हाम्रो स्पोर्टम्यानहरू पनि कमै हुनुहुन्छ। आर्थिक दृष्टिकोणले स्कुलहरूलाई एकदम व्यवहार पर्छ। सामान्य एउटा चाहिँ स्पोर्ट मिटहरू गर्दाखेरि निकै ठुलो खर्च आउँछ, त्यो धान्न पनि अलिकति गाह्रो हुन्छ। अब यो समस्याहरू छ। अब त्यसो भनेर अब हामीले नगर्ने कुरा भएन। यसलाई के अरे वृद्धि विकासमा चाहिँ सबै पक्ष, सरकार पक्षहरूले पनि सोच्नुपर्ने जरुरी छ होइन। अब राज्यले, राज्यका विभिन्न निकायहरूले जसको यो विधाको जिम्मेवारी लिनुभएको छ उहाँहरूले, विद्यालय सञ्चालकहरूले, अन्य विभिन्न इन्स्टिट्युसनहरू जसले सञ्चालन गरिराख्नु भएको छ, समुदाय सबैको चाहिँ यसमा सहभागिता जरुरी छ यो क्षेत्रको वृद्धि र विकासका लागि।
अब समग्रतालाई हेर्दा खेलकुद सप्ताह कस्तो रहने के अपेक्षा गर्नुहुन्छ सर यहाँ?
मलाई लाग्छ अब यो एकदम चाहिँ भव्यताका साथ सफल हुन्छ। विद्यार्थी भाइ बहिनीहरूले यसलाई भरपुर सदुपयोग गर्नुहुनेछ। यो अवधिभर हामीले चाहिँ खेललाई एकदम निष्पक्ष मर्यादित ढङ्गबाट सञ्चालन गर्नका लागि हाम्रो शिक्षक साथीहरूलाई, विभिन्न स्पोर्ट स्पेसलिस्ट साथीहरूलाई पनि निम्त्याएका छौँ विभिन्न खेलहरू चाहिँ खेलाउनका लागि। विद्यार्थी भाइ बहिनीहरूको उत्साहजनक सहभागिता हरेक साल पनि रहँदै आएको छ। यो वर्ष एक्साइटमेन्ट एकदम बढी छ, त्यसले गर्दाखेरि एकदम भव्यताका साथ सफल हुनेछ भन्ने मैले अपेक्षा गरेको छु।
अब के योजना के रहनेछ सर, विशेष गरी कान्तिपुर एकेडेमी हाई स्कुलको हकमा कुराकानी गर्दा?
कान्तिपुर एकाडेमीले जहिले पनि यो 21st सेन्चुरीको मागलाई धान्न सक्ने दक्ष जनशक्ति उत्पादनलाई जोड दिँदै आइरहेको छ। त्यो अनुसारको शिक्षा दिनुपर्छ, उहाँहरूको सर्वाङ्गीण व्यक्तित्व विकासको लागि जोड दिनुपर्छ भन्ने विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ।
हाम्रो नियमित शैक्षिक कार्यक्रमहरू चलिराखेको छ। विद्यार्थीहरूको अन्तर्निहित क्षमतालाई उजागर गर्ने अतिरिक्त क्रियाकलापहरू हामीले सञ्चालन गरिरहेछौँ। सँगसँगै हामीले रिसेन्टली एउटा अब तत्कालै चाहिँ यो अभिभावकहरूलाई पनि एउटा यो गुड प्यारेन्टिङको एउटा इन्टरेक्सन प्रोग्राम पनि हामी यो चाहिँ नेक्स्ट विकमै सञ्चालन गर्दैछौँ। किनभनेको विद्यालय भनेको यो चाहिँ एउटा साझा थलो हो। यो चाहिँ शिक्षकहरू हामी यहाँ सहभागी छौँ, शिक्षकहरूको आफ्नो स्कुल भयो, विद्यार्थीहरू जो पढिराख्नु भएको छ उहाँहरूको पनि चाहिँ यो विद्यालय हो। अभिभावकले आफ्नो छोराछोरी पढाउनु भइरहेछ, त्यसैले उहाँहरूको पनि यो विद्यालय हो। यो समुदायमा विद्यालय छ, यो समुदायको विद्यालय भयो। त्यसो भएकाले विद्यालयका क्रियाकलापहरूमा शिक्षण सिकाइ प्रक्रियाभन्दा अन्य कुराहरूमा के छ भन्दाखेरि सबै पक्षलाई समाहित गर्न सक्यो भने यसले राम्रो रिजल्ट दिन सक्छ। र वास्तवमा एउटा राम्रो गुणस्तरीय परिणाममा आउने भनेको विद्यालय शिक्षामा विद्यालय व्यवस्थापन, शिक्षक, विद्यार्थी र अभिभावक बिचको यो त्रिकोणात्मक एउटा संयोजन भयो भने यसले राम्रो गुणस्तर दिन सक्छ। त्यसो भएको कारणले हामीले हाम्रो चाहिँ विद्यालयको हरेक क्रियाकलापमा अभिभावकहरूलाई पनि चाहिँ जिम्मेवार बनाउन, सहभागी बनाउने प्रयत्न विगतदेखि गर्दै आएका थियौँ र यसपाल अझै हाम्रो अभिभावक, विद्यालय व्यवस्थापन, शिक्षक, विद्यार्थी बिचको सम्बन्धलाई प्रगाढ बनाउनको लागि हामीले प्यारेन्टिङको प्रोग्रामहरू गर्दैछौँ र अन्य थुप्रै विद्यार्थीहरूको प्रतिभा उजागर गर्ने खालको व्यक्तित्व विकासका कार्यक्रम आगामी दिनमा गर्दै लानेछौँ। र हामीले यही शैक्षिक सत्रभन्दा अगाडि नै यो शिक्षकहरूको विशेष क्षमता अभिवृद्धि गर्नको लागि एउटा स्पेसल टिचर ट्रेनिङको मेथोडोलोजी सम्बन्धी, शिक्षण सिकाइ सम्बन्धी एउटा चाहिँ ट्रेनिङ पनि आयोजना गर्दैछौँ।
कुराकानीको अन्तिममा छौँ सर, अन्तिममा के भन्नुहुन्छ यहाँ?
अन्तमा अब यो खेलकुद सप्ताह जुन हामी गर्न गइरहेछौँ, म सम्पूर्ण खेलाडी विद्यार्थी भाइ बहिनीहरूलाई अनुशासित मर्यादित भएर खेलकुद कार्यक्रममा सहभागी हुन अनुरोध गर्छु। शिक्षक कर्मचारी साथीहरूलाई अत्यन्त मर्यादित ढङ्गबाट, व्यवस्थित ढङ्गबाट कार्यक्रमलाई सञ्चालन गरिदिनु हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। साथै यो खेलकुद कार्यक्रमलाई प्रत्यक्ष परोक्ष रूपमा सहयोग गर्नुहुने सबै पक्षलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै हाम्रो यो आवाजलाई, हाम्रो कार्यक्रमलाई आम श्रोता, दर्शक श्रोता माझमा पुर्याइदिनु हुने तपाईँ सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र मेरो विद्यालय कान्तिपुर एकेडेमी हाई स्कुलको तर्फबाट।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
धन्यवाद श्याम Sir.
हस्, thank you. केटिएम खबर डट कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ कान्तिपुर एकेडेमी हाई स्कुलका फाउण्डर प्रिन्सिपल बाल कुमार गुरुङ सरसँग। र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।